मात्रै आदरणीय नेताहरूलाई राखेका छौँ। आजको विषय पनि धेरै कुराहरू बुझ्नुपर्ने जान्नुपर्ने छ। त्यसो भएको हुनाले हामीले संक्षिप्त रूपमा आफ्ना भनाइहरू राख्नका लागि हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य, कास्कीका इन्चार्ज, तपाईँ हाम्रा प्रिय युवा नेता कमरेड राजकाजी गुरुङ करणलाई म आफ्ना भनाइ राख्न आमन्त्रण गर्दछु।
धन्यवाद छ धनराज कमरेडलाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीको आयोजनामा आयोजित यो विरोध सभा कार्यक्रमका सभापति एवं हाम्रो पार्टीका जिल्ला सचिव कमरेड, हाम्रो यो सभालाई सम्बोधन गर्नको निम्ति आउनुहुने आदरणीय हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य एवं पूर्व अर्थमन्त्री कमरेड सुरेन्द्र पाण्डेज्यू, हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्य एवं गण्डकी प्रदेशका अध्यक्ष एवं पूर्व मन्त्री कमरेड हितराज पाण्डेज्यू, अन्य केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, प्रदेश कमिटीका सहयोद्धा कमरेडहरू, पत्रकार साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय र समादरणीय कमरेडहरूमा मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। आज हामी असाध्यै दुःखका साथ हामीले यो सडकमा तपाईहरूलाई आह्वान गरिराखेका छौँ कि सडकमा आउनको निम्ति हामीले भनिराखेका छौँ। हामीले विगतमा नेपाली जनताले खास गरिकन हाम्रो पार्टीको अनुरोधलाई नेपाली जनताले जसरी मतदान गरेर नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा र नेपालको राजनीतिकै इतिहासमा जसरी हाम्रो पार्टीलाई, हाम्रो पार्टीको एकतालाई मन पराएर, हाम्रो पार्टीको नारा स्थायित्वलाई मन पराएर, हाम्रो पार्टीको नारा समृद्धिलाई मन पराएर जसरी मतदान गरेर हामीलाई विजय हासिल गराउनुभयो र हामीले यो देशको 5 वर्षको सरकार सञ्चालन गर्ने जिम्मेवारी हामीलाई प्रदान गर्नुभयो र तर हाम्रो पार्टीकै नेतृत्वमा रहेको स्वेच्छाचारी सोच, तानाशाही सोच र एकाधिकारवादी सोचको कारणले गर्दाखेरि हाम्रो चाहनामाथि गम्भीर कुठाराघात भयो। यही कारणले र संविधानमाथि गम्भीर धोका भएको, संविधानको विरुद्धमा असंवैधानिक कदम चालियो र प्रतिगमन चालियो। एक हदमा 2017 सालमा महेन्द्रले चालेको कदम जस्तै, 59 सालमा ज्ञानेन्द्रले चालेको कदम जस्तै अहिले आएर 77 सालमा केपी ओलीले जसरी संविधानमाथि कु गर्ने काम गर्यो, यसको विरुद्धमा हामी बाध्यात्मक ढङ्गले हामीले यसको विरुद्धमा सडकमा उत्रिन बाध्य भयौँ। र तर यो कार्यक्रममा जसरी तपाईँहरूको साथ, तपाईँहरूको सहयोग छ, यसको निम्ति हाम्रो पार्टीको तर्फबाट म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी यो स्थितिमा यो ठाउँमा पुगेका छौँ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपा आज एकैचोटि विभाजन गरिएको छ। आज पार्टी विभाजन गर्नको निम्ति र नेपाली कम्युनिस्ट आन्दोलनमा जसरी संसारमा अहिले एउटा नयाँ उदाहरण दिने सोचका साथमा जसरी कम्युनिस्टहरूले निर्वाचनको विधिद्वारा, प्रतिस्पर्धाको विधिद्वारा जसरी संसारमा नयाँ मोडेल प्रस्तुत गर्यो, यो मोडेलबाट आत्तिएका प्रतिगामीहरू, यो मोडेलबाट आत्तिएका साम्राज्यवादीहरू हाम्रो पार्टीलाई विभाजन गर्नको निम्ति सुरुदेखि नै लागेका थिए। दोस्रो कुरा, नेपालमा समृद्धिको यात्रा सुरुवात भएको थियो। अन्तर्राष्ट्रिय सोचबाट पनि, अन्तर्राष्ट्रिय कोणबाट पनि नेपालमा स्थिरता हुँदा साम्राज्यवादी स्वार्थ पुरा हुन नसक्ने देखेर नै नेपाललाई अस्थिरतामा लैजानको निम्ति साम्राज्यवादीहरू लागिराखेका थिए। त्यसको मतियारको रूपमा केपी ओली अगाडि आउनुभयो। त्यसको मतियारको रूपमा हामीले भन्नै पर्छ, आज हाम्रो प्रधानमन्त्रीले पाइला चाल्नुभयो र सम्माननीय राष्ट्रपतिले साथ दिनुभयो र यसरी नेपालमा तेस्रोचोटि नेपालको, खास गरिकन नेपाली जनताले लडेर प्राप्त गरेको सङ्घर्षलाई पहिलोचोटि नेपाली जनताले निर्वाचित गरेकै सरकारले, खास गरिकन प्रधानमन्त्रीले जसरी कु गर्यो, यसको विरुद्धमा आज हामी सडकमा उत्रेका छौँ। हामीले भनेका छौँ, यो संविधानमा माथि भएको आक्रमणलाई फिर्ता नलिँदासम्म र संसद पुनर्स्थापना नगर्दासम्म, असंवैधानिक कदमलाई नसच्याउँदासम्म हामी सडकमा उत्रिनेछौँ। त्यति बेला जस्तो सुकै परिस्थितिको पनि हामी सामना गर्न तयार छौँ भन्ने कुराको हामी उद्घोष दिन चाहन्छौँ, उद्घोष गर्न चाहन्छौँ। आज हामीले पूर्व अन्य कमरेडहरूले अरू नीतिगत कुरा राख्नुहोला, म कास्कीको कुरा गर्न चाहन्छु। आज कास्कीका जनताहरूले कम्युनिस्टहरूलाई विजय हासिल गरेको कुरा हामी सबैलाई अवगत नै छ। तपाईँ हाम्रै मेहनतले जितेको हामी देखिराखेका छौँ, यो कार्यक्रम पनि देखेका छौँ। कास्कीको जिल्लालाई, कास्की जिल्लाको कम्युनिस्ट आन्दोलनलाई निकै माया गरेर हुर्काउनुभएका धेरै पुराना साथीहरू यहाँ हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, जसले कहिल्यै पनि पद माग्नु भएन, कहिल्यै पनि अवसर माग्नु भएन, तर कम्युनिस्ट विचारलाई, कम्युनिस्ट राजनीतिलाई अगाडि बढाउनको निम्ति जहिले पनि लागिरहने धेरै नेता कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। तर आज जसरी हाम्रो पार्टीका नेताले खास गरी विगत हाम्रो पार्टी विगतको हिसाबले हेर्दाखेरि केपी ओली कमरेडले जसरी चाहिँ यो हाम्रो विश्वासमाथि कुठाराघात गर्नुभयो, यसले हामीलाई गम्भीर प्रश्न उब्जाएको छ। आज असंवैधानिक कुको विरुद्धमा हामी लाग्दाखेरि हामीले देखिरहेका छौँ कैयन नेताहरूले मान्छेहरूलाई प्रलोभन दिएको हामीले देखेका छौँ। कसैलाई पद दिने, केन्द्रीय कमिटीको सदस्य दिने, कसैलाई प्रदेश कमिटीको सदस्य दिन्छु भन्ने, कसैलाई तपाईँको चाहिँ आगामी निर्वाचनमा तपाईँलाई हामीले चाहिँ फलानु वडाको फलानु पद दिन्छौँ भनेर प्रचार गरेको पनि सुन्यौँ। म कमरेडहरूलाई र ती पूर्व मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, पदसँग विचार नसाट्नुहोस्, पदसँग संविधानमाथि भएको आक्रमण नसाट्नुहोस्। म निवेदन गर्न चाहन्छु, हामीले जिताइसक्यौँ, हामीले अहिले हेऱ्यौँ नि त, कास्कीमा हामीले लाल किल्ला बनायौँ, तर आज भएको मन्त्री खोसिएको छ, काशीका नेताहरूलाई मन्त्री बनाउन नसक्ने स्थिति छ। म ती साथीहरू जसले पद बाँड्नु भएको छ, म उहाँहरूलाई सम्झाउन चाहन्छु, यत्रो जितेर पनि कास्कीले एउटा मन्त्री पाउन सकेन सङ्घमा। तपाईँले माथि सोध्नुहोस्, तपाईँका नेतालाई सोध्नुहोस्, आखिर यो विभेद किन भयो? त्यसैले गर्दाखेरि आफ्नै हालत खराब भएको बेलामा अरूलाई पद नबाँड्नुहोस्, विचार दिनुहोस्। हामीले देखिराखेका छौँ, हामीले प्रदेशमा पनि हेरौँ, कास्कीप्रति पूर्वाग्रह देखिरहेको छ प्रदेश सरकारको पनि, चाहे त्यो बजेटमा हेर्नुहोस्, चाहे त्यो चाहिँ सङ्घदेखि प्रदेशमा हाम्रो प्रतिनिधिको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँ राजनीतिक नियुक्ति गर्नुहोस्, कुनै पनि ठाउँमा हाम्रो सम्मान भएको छैन। हामीले तर त्यसो हुँदाखेरि पनि हामीलाई कुनै गुनासो छैन। हाम्रो पार्टी ठिक ठाउँमा होस्, हाम्रो विचार ठिक ठाउँमा होस्, हामी यो चाहन्छौँ। तर आज पद बाँडिरहेका साथीहरूलाई मैले यो सम्झाउन मात्रै खोजेको र यसको निम्ति हाम्रो अपेक्षा होइन, हामीलाई त्यो जरुरी पनि छैन। हामीलाई संविधान ठिक ठाउँमा आउन जरुरी छ। कमरेड जननेता कमरेड मदन भण्डारीले भन्नुभयो, संविधानको सर्वोच्चता, संसदको महत्त्वलाई जसरी कमरेड मदन भण्डारीले चर्चा गर्नुहुन्थ्यो, व्याख्या गर्नुहुन्थ्यो, त्यसमा जोड दिनुहुन्थ्यो, आज संसदमाथि संसदलाई विघटन गरिएको छ। संसदमा फेस गर्न नसक्ने, पार्टी कमिटीमा फेस गर्न नसक्ने स्वेच्छाचारीहरूको पक्षमा उभिनु नेपाली राष्ट्रको निम्ति, नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति बहुदलीय जनवाद, विगतमा कमरेडले जसरी बहुदलीय जनवादको पक्षमा अहिले पनि वकालत गरिरहनु भएको छ, उहाँहरूले बहुदलीय जनवादमाथि नै कुठाराघात गर्ने कुरा हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा हामीले देखिरहेका छौँ अब हामीले यो पार्टीलाई हामीले तलसम्म जनतासम्म पुर्याएर यो कदमको साथसाथमा हामीले विगतमा पार्टीमा नेता कार्यकर्तामाथिको विभेदलाई पनि हामी अन्त गर्छौँ र हामीले यो पार्टीलाई फेरि क्रान्तिकारी सोचका साथमा हामीले समान सम्मानपूर्वक विभेदमा भएका कमरेडहरूलाई, विभेदमा पारेका कमरेडहरूलाई फेरि कमिटीहरूमा भूमिकालाई हामीले बढाएर हाम्रो पार्टी कमिटीलाई हामीले अगाडि बढाउने कुरा पनि हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र तेस्रो अन्तिममा हामीले देखिरहेका छौँ अहिले कास्कीमा हाम्रो पार्टी आज संस्थापन हो, जसको दुईटै संविधानले प्रश्न बनाएको छ, 40% पुर्याउन नसक्नेले पार्टीको मान्यता पाउँदैन। हाम्रो चुइटिएर गएका साथीहरूको 40% पुग्दैन, 40% पुगिहाले पनि तपाईँको चाहिँ नि जसको बहुमत छ त्यसले पार्टी पाउँछ, जसको बहुमत छ त्यसले निर्वाचन चुन्न हाम्रो सूर्य चिन्ह पाउँछ र आधिकारिक पार्टी र मूल पार्टी हुन्छ। आज हामीले देखिरहेका छौँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रो पक्षमा करिब दुई तिहाईभन्दा बढी मत केन्द्रीय कमिटीका सदस्य हाम्रो पक्षमा हुनुहुन्छ। अनि पार्टी कसले पाउँछ, अनि चुनाव चिन्ह कसले पाउँछ? त्यसैले यस्तो भ्रमको खेतीमा कमरेडहरूलाई नलाग्नको निम्ति, पूर्व मित्रहरूलाई नलाग्नको निम्ति म निवेदन गर्न चाहन्छु। र हामीले बरु कास्कीमा पनि हामीले देखिरहेका छौँ करिब 20,000 पार्टी सदस्य हो हाम्रो पक्षमा, 12,000 पार्टी सदस्य कमरेडहरू हाम्रो पार्टी अहिलेको यो हाम्रो आन्दोलनको पक्षमा हुनुहुन्छ। हामी ती सबै 12,000 सदस्य कमरेडहरू र हामीलाई मतदान गर्ने मतदाताहरूको घरमा गएर असंवैधानिक प्रतिगमनकारी कुको विरुद्धमा र अहिलेको केपी ओलीको स्वेच्छाचारी र प्रतिगमनकारी सोचका विरुद्धमा हामीले सिङ्गो कास्केली जनतालाई एक ठाउँमा उभ्याएर फेरि पनि न्यायको पक्षमा, फेरि पनि समानताको पक्षमा, फेरि पनि समृद्धिको पक्षमा, फेरि पनि विचारमा क्रान्तिकारी विचारलाई लैस गर्ने पक्षमा हामी निरन्तर अगाडि बढ्ने कुरामा म सबै कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु र यो महाअभियानमा हामी सबै एकसाथ भएर अगाडि बढ्ने कुराको पनि मैले विश्वास लिन चाहन्छु भन्दै मैले आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड। अब यहाँहरूको बीचमा म एउटा सानो प्रसङ्ग राख्न चाहन्छु।
वर्तमान हाम्रा प्रधानमन्त्रीज्यूले मलाई असहयोग भयो भनिरहँदा तीनवटा बजेट सरकारले ल्यायो, पार्टीले सर्वसम्मत रूपमा पास गर्यो, नीति तथा कार्यक्रम आयो। कार्यक्रम आउने बेलामा राष्ट्रपतिज्यूले पढ्ने बेलामा मात्रै नेताहरूले थाहा पाउनुभयो, तर पनि त्यो पनि पास गर्यो। अर्को महत्त्वपूर्ण नेपालको गुमेको भूभाग ल्याउनका लागि कालापानी, लिम्पियाधुरा लगायतको क्षेत्रलाई नेपालको नक्साभित्र ल्याउने कुरामा हाम्रो पार्टी मात्र होइन, सिँगै देश एक ठाउँमा आयो, सर्वसम्मत रूपमा त्यसलाई पास गरियो। आज हामी त्यही एउटा ऐतिहासिक दिन, त्यही घटनालाई स्मरण गर्दै नाना पानीमा घुँडा धुने धोको छ। कास्कीका प्रिय कलाकार ऋषि अधिकारीजीको त्यो गीत हाम्रा नेताहरू राम नेपाली र होम नेपालीजीले संयोजन गर्नुभएको छ। यहाँ दुईजना जितबहादुर गुरुङ र स्वस्तिका गुरुङ, दुईजना कलाकार।
प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटीका सदस्य एवं पूर्व मन्त्री आदरणीय कमरेड सुरेन्द्र पाण्डेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका गण्डकी प्रदेश कमिटीका अध्यक्ष एवं पूर्व मन्त्री आदरणीय कमरेड हितराज पाण्डेज्यू, यसैगरी मञ्चमा आसीन रहनुभएका पार्टीका केन्द्रीय कमिटीका आदरणीय सदस्यहरू, प्रदेश कमिटीका आदरणीय सदस्यहरू, माननीय सदस्यहरू लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो विरोध प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी कास्केली जनसमुदायहरूमा म नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीको तर्फबाट र यो सङ्घर्ष समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। आज हामी नेपाली जनताले चाहेको स्थायित्व र समृद्धिको यात्रालाई बिचैमा विघटन गरेर जसरी प्रतिगमनको बाटोतिर अहिलेको केपी ओली सरकारले मुलुकलाई लाँदैछ, यसका विरुद्धमा स्थायित्व र समृद्धिको निम्ति हामीले आज सडकमा आएर खबरदारी गरिराखेका छौँ। आज लाखौँ नेपाली जनताले जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वलाई जुन खालको अभिमत प्रदान गरेको थियो र त्यो अभिमतको नेतृत्व गर्ने गरी नेपालको सरकारको नेतृत्व कमरेड केपी ओलीलाई जिम्मा लगाएका थियौँ। आज बिचैमा आएर यो अभिमतको विरुद्धमा जसरी जनताको एउटा सार्वभौम सत्ता संस्था प्रतिनिधि सभालाई विघटन गरिएको छ र जनताको बोल्न पाउने, जनताका विषयहरू मुखारित हुने संस्थाको विघटन गरेर मुलुकलाई प्रतिगमनको बाटोतिर लगिराखेको छ। यो सन्दर्भमा आज हामी फेरि एकपटक नेपाली जनताको गुमेको अधिकारहरूलाई फिर्ता गर्नको लागि र नेपाली जनताको चाहनालाई हामीले पुनर्स्थापित गर्नको लागि आज हामी न्यायपूर्ण सम्पूर्ण जनसमुदायको साथमा हामी सडकमा आइराखेका छौँ र आज देशैभरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा आज देशका 77वटा जिल्लामा यो प्रकारको विरोध सभा कार्यक्रमहरू भइराखेको छ र कास्कीको सन्दर्भमा आज हामीले यो लखन चोकमा, यो पृथ्वी चोकमा यो सभाको आयोजना गरेर हामीले यो सुरुवात गरेका छौँ र हाम्रो यो विरोधको कार्यक्रम जनताको अधिकारहरू पुनर्स्थापित नहुँदासम्म निरन्तर रहनेछ। त्यसका निम्ति म सम्पूर्ण कस्केली जनसमुदायलाई तयारी रहनको लागि पनि म अपिल गर्न चाहन्छु र साथै आजको यो हाम्रो कार्यक्रममा हामीले संक्षिप्त आह्वान गर्दाखेरि पनि संक्षिप्त सूचनाको आधारमा जसरी तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ र साथै हाम्रो आजको यो कार्यक्रमलाई सम्बोधन गर्नको लागि पार्टीको समग्र विषयहरू यहाँहरूको बिचमा बस्दिनुको लागि हाम्रो पार्टीका केन्द्रीय स्थायी कमिटीका सदस्य, केन्द्रीय कमिटीका सदस्यहरू लगायत अतिथि कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई म आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्दै र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई पनि म आयोजकको तर्फबाट, सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागतसहित अभिनन्दन गर्दै यो कार्यक्रमको अन्तिमसम्म धैर्यताका साथ यहाँहरू रही बसिदिनुहुनेछ भन्ने अपेक्षासहित म पुनः यहाँहरू सबैमा हार्दिक स्वागतका साथ मेरो भनाइहरूलाई, स्वागत भनाइहरूलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड। ब्यानरमा यहाँहरूले नेकपा देखिराख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको नाममा हामी कार्यक्रम गर्दैछौँ। सिंहदरबारमा पनि नेकपाकै नाममा प्रधानमन्त्री हुनुहुन्छ। यो कस्तो आश्चर्य भयो होला।
किन आफ्नै पार्टी रहँदा रहँदै आफ्नै पार्टीको सरकारको विरुद्धमा बोल्नु पर्यो होला? किन आज फेरि यो पौष 5 गते अर्को कालो दिन भन्नु पर्यो होला? त्यसका सन्दर्भमा आज यहाँहरूको बीचमा हाम्रा नेता कमरेडहरूले सविस्तार राख्नुहुनेछ। आजभन्दा 71 वर्ष अगाडि राणाशाहीको अन्त्यका लागि कमरेड पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास र मोतीदेवी श्रेष्ठ 5 जना त्यति बेलाका जागरुक युवाहरूले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। त्यसपछि आजसम्म आउँदा यो 71 वर्षको पिरियडमा नेपाली कम्युनिस्ट आन्दोलनमा थुप्रै खालका उतार चढावहरू आएका छन्। पटक पटक फुट र विभाजन हुँदै अगाडि बढेको छ। झापा आन्दोलन देखिबाट सुरु भएको अलि केन्द्रीकृत आन्दोलन जनयुद्धसम्म पुगेर त्यसपछि एउटा शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट गणतन्त्र ल्याउँदै नेपालका ठुला कम्युनिस्ट पार्टीहरू एकीकृत भएर वर्तमानमा नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। यो एकता 3 वर्ष अगाडि बढेर झन्डै 2/3 सरकार स्थापना भइसकेको अवस्थामा आज फेरि हामी आफ्नै नेताहरूको विरुद्धमा, उहाँहरूले गर्नुभएको प्रतिगामी कदमका विरुद्धमा सडकमा उत्रिन बाध्य भएका छौँ। सरकारमा पनि नेकपा, सडकमा पनि नेकपा, तीन तीनजना पूर्व केन्द्रीय अध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरू सडकमा बसेर आन्दोलन गर्न बाध्य भएका छौँ। यो किन हो त? अब तपाईँहरूको बीचमा यिनै कुरा राख्ने क्रम सुरु हुन्छ। सम्पूर्ण महिला कमरेडहरू पनि हुनुहुन्छ, आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ, सबैलाई समेत सम्बोधन गर्दै आफ्ना भनाइहरू राख्न हाम्रो पार्टीका नेता, केन्द्रीय कमिटीका सदस्य कमरेड सीता गिरी ओलीज्यूलाई म अनुरोध गर्दछु। सीता गिरी कमरेड।
धन्यवाद छ सञ्चालक कमरेडलाई। सरकारी आश्वासन र संवैधानिक कुको विरुद्धमा संवैधानिक कु भएको छैन भनेर गलत भ्रम छरिरहेका छन्। त्यो गलत भ्रमको विरुद्ध आफूले निर्माण गरेको संविधानको रक्षाको निम्ति सांकेतिक रूपमा विरोध जनाउन यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमलाई सम्बोधन गर्न आउनुहुने हाम्रो पार्टी स्थायी कमिटिका सदस्य पूर्व मन्त्री आदरणीय सुरेन्द्र पाण्डेज्यू, प्रमुख वक्ता खेमलाल देवकोटा, मञ्चमा आसीन केन्द्रीय कमिटिका सदस्यहरू, प्रदेश कमिटिका सदस्यहरू र सम्पूर्ण माननीयज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरू, हामीलाई निकै दुःख छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूसँग हामीलाई धेरै हर्ष थियो। जति बेला नेकपालाई 2/3 जनमत दिएर 2/3को कम्युनिस्ट पार्टीको सरकार बनायौँ, 7 सालदेखिका हाम्रा सपनाहरू पुरा हुनेछन्, सम्पूर्ण नेपाली जनताले सुख पाउनेछन्, 7 सालदेखि उठान भएको एजेन्डालाई परिपूर्ति गर्न सकिनेछ भनेर सूर्य चिन्हमा मतदान गर्दै 2/3को बहुमत प्रदान गर्दाखेरि जति उत्साहित थियौँ हामी, आज हामीलाई त्यो जनमतलाई कुठाराघात गर्दै, नेपाली जनताको जनमतलाई अपमान गर्दै, नेपाली जनताले निर्माण गरेको, नेपाली जनताका प्रतिनिधि मार्फत निर्माण गरेको संविधानलाई कु गर्दै, संवैधानिक कुमा जनताका अधिकारहरूलाई कुठाराघात गर्ने काम गरियो। समृद्धिको काम गर भन्दा, स्थायित्वको काम छन्। समृद्धिको यात्रामा जानुपर्ने ठाउँमा सडकमा पुर्याइएको छ। तसर्थ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भावनालाई, हाम्रो मतलाई, हाम्रो अभिमतलाई, हाम्रो त्याग, हाम्रो बलिदान, हामीले गरेको कुर्बानीलाई अपमान गर्ने गरिएको छ। जनताले निर्माण गरेको संविधानलाई को गर्ने काम गरिरहेको छ। तसर्थ जनताका बीचमा बोलेका गरेका कबुलहरू, जनताका बीचमा भनेका बाचाहरूलाई झुट साबित गरिएको छ। यस्ता झुट साबित गर्ने गलत खालको नेतृत्वप्रति खबरदारी गर्नु छ। तपाईँले निर्माण गरेका, तपाईँ मार्फत निर्माण गरेको संविधानको रक्षाको निम्ति पार्टीलाई पार्टीभित्रका असमझदारीलाई व्यवस्थापन गर्न नसकेर, अन्तर्विरोधहरूलाई सही तरिकाले समाधान गर्न नसकेर सारा 3 करोड नेपाली जनताको अभिमतलाई अपमान गर्ने काम गरेको छ। नेपाली जनतालाई दुखी बनाउने काम गरेको छ। नेपाली जनताको चित्त दुखाउने काम गरेको छ। सयौं नेपाली त्याग बलिदान गरेका शहीदहरूको रगतलाई अपमान गर्ने काम गरिरहेको छ। यस्ता गलत क्रियाकलापको निम्ति तपाईँ हामीहरू सडकमा जाने जरुरी छ। यस्तो गलत क्रियाकलापको निम्ति, संवैधानिक कुको निम्ति संविधान सच्चा र संविधान सम्मत तरिकाले सरकारलाई अगाडि लैजाने र समृद्धिको यात्रालाई अगाडि लैजाने र पार्टीलाई पनि सिस्टममा अगाडि जाने, पार्टीभित्र भएको विभेदलाई पनि अन्त्य गर्ने काममा तपाईँहरू आइरहनु भएको छ। हजुरहरूलाई म सम्मान गर्न चाहन्छु। विभिन्न आश्वासनहरू, सरकारी आश्वासनहरू, झुट्टा भनाइहरूको बावजुद पनि थुप्रै जसा दाजुभाइ दिदीबहिनीहरू ऐक्यबद्धता जाहेर गर्न आइरहनु भएको छ। हजुरहरूलाई धन्यवाद दिँदै आगामी दिनका कार्यक्रममा पनि अगाडि बढ्ने, तपाईँहरूको साथसाथै अगाडि बढ्ने, संवैधानिक कुरा संविधानको विरुद्धमा जुन काम गरिरहेको छ, असंवैधानिक काम गरिरहेको छ, त्यो असंवैधानिक काम नसच्याइन्जेलसम्म हामी सङ्घर्षमा हुनेछौँ, सडकमा हुनेछौँ। हजुरहरू सँगसँगै साथ दिनुहोला, सहयोग गर्नुहोला। तपाईँको भावना र मनलाई अमिलो बनाउने र रुवाउने काम गरिरहेको छ। यसको विरुद्धमा सबै एकताबद्ध भएर अगाडि बढौँ। महिला दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई आह्वान गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड सीता गिरी। हामीसँग मञ्चमा धेरैजना नेताहरू हुनुहुन्छ, तर हामीले वक्ताका रूपमा थोरै।